मेयर बालेन शाहले बुधबार आफ्ना सल्लाहकार टिमका सस्मित पोखरेललाई मध्यबानेश्वर पठाए, जहाँ एउटा घरको गेटभित्र बडेमान हवाईजहाज पार्किङ गरिएको भेटियो। यही हवाईजहाज अटाउने घरभित्र महानगरको टिम छिर्यो। यता हामी बडेमान एउटा प्लेन नै देख्छौँ है, यो के रहेछ, यो खास यो के हो?
प्लेनै देख्छौँ। यो प्लेन सबैजनाले चाहिँ होइन बाटोमा हिँड्दाखेरि सबैजनाले यो प्लेन चाहिँ याद गर्दो रहेछ होइन।
देखाउने र चपाउने दाँत फरक हो कि के हो?
याद गर्दा पनि कतिजना होइन म पाइलट बन्छु, म एयर होस्टेस बन्छु भन्ने विद्यार्थीहरूले यो पाइलट देखेर नै यो मार्केटिङ उहाँहरूले गर्नुभएको हुनाले यो प्लेनै देखेर कतिजना भित्र आउनु हुँदो रहेछ। उहाँले कसरी ल्याउनु भयो, के गर्नुभयो त्यो जानकारी भएन।
एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ पढाइने, एयरलाइन्स पाइलट ट्रेनिङ दिने लगायतका विज्ञापन गर्दै महँगो रकम उठाइरहेको एक एभिएसन स्कुलमा महानगर छिर्यो।
लगभग 10 लाख, 9 लाख 10 लाख लगानीमा गरेको।
तर उहाँहरूले पढाएको कोर्सले नेपाल सरकारले त्यसलाई रेकग्नाइजै गर्दैन। यो कोर्स गरेर उहाँहरूले कुनै पनि एयरलाइनमा त्यसरी एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर भनेर काम गर्न पाउनु हुँदैन।
सम्बन्धित निकायबाट अनुमति नपाएको यस एभिएसन स्कुलमा अध्ययनरत विद्यार्थीकै गुनासोको आधारमा मिडियामा समाचार आइसकेपछि महानगर पुगेको हो। स्थानीय सरकारले चासो लिएको यो विषयको रिपोर्टिङ गर्न पुगेका मिडियालाई यस संस्थाले भित्र प्रवेश दिएन।
अनुगमनमा एकजना भनेका छौँ त हामीले, एकजना जान्दिनुहोस् न।
होइन, एकछिन एउटा मात्र कुरा बुझेर हजुरले सबै कुरा त बुझ्नुहुन्न होला नि त, होइन?
खासमा ठगी धन्दा हो कि विद्यार्थीहरूले आरोप मात्रै लगाएका हुन् त?
कुनै सिटिभिटी अथवा कतैबाट केही मान्यता दियो, ठुलो कुरो त्यो हुनुभयो कि अब हाम्रो इयर लस भयो नि त।
मान्यता चाहिँ भयो भने ठुलो कुरो त त्यो हो। ओहो ओहो
नेपालमा त मान्यतै छैन नि त।
नेपालमा केही मान्यता छैन, कहीँ केही पनि छैन कि नेपालमा पनि विदेशमा छैन। मैले क्यानाडा आफैले अप्लाई गरेको, तपाईँको मेरो ट्रेनिङ हो भनेर रिजेक्ट गरिदियो कि।
ओहो
ए
अब म
ए ल हेर्नु।
ट्रेनिङ मात्रै,
आफै पनि ट्रेनिङ मात्रै रेजिस्टर ट्रेनिङ, यो एकाडेमिक होइन, हामीलाई कन्सिडर गर्दैनौँ भने क्या उसले।
कोचिङ कोर्स।
पढाइ यो जुन इक्जाम गराउनुहुन्छ यहाँ यो संस्थामा, यो इक्जाम हामीले बाहिर विदेश गएर दिने हो भने 5 लाख जति नेपालीमा इक्जाम भ्याउँछ, त्यसमा एउटा रिइक्जाम पनि इन्क्लुडेड, 5 लाखमा एउटा रिइक्जाम पनि इन्क्लुड हुन्छ। तर यहाँ हामीले 10 लाख तिरेर पनि रिइक्जाम दिनु पऱ्यो। पहिला पहिला 60,000 थियो, मैले बकाइदा 60,000 तिरेर इक्जाम दिएको छु, अहिले चाहिँ 30,000 भन्छ। तर रिइक्जामको यत्रो चर्को पैसा चाहिँ मलाई लाग्दैन। 10 लाख तिरेर अझै रिइक्जामको यत्रो पैसा त नेपाली कुनै संस्थामा तपाईँहरूले युनिभर्सिटीमा पनि पढ्नु भने 800-1200मा रिइक्जाम दिन मिल्छ। तर यहाँ यो नन एकाडेमिक भएर पनि यत्रो पैसा उठाइरहेको थियो। हामीलाई चाहिँ हाम्रो इक्जाम गराएको पैसा काट्नुहोस्, जुन एक्स्ट्रा पैसा उठाउनु भयो त्यो पैसा चाहिँ हामीलाई फिर्ता चाहिएको, त्यो आज हाम्रो डिमान्ड छ। कतिको कति साथीभाइहरूको चाहिँ लाइसेन्सको डिमान्ड छ, जसको पढाइ सकिसक्यो, इक्जाम सकिसक्यो, जसले यहाँ हामीले इक्जाम दिइसक्यो, हाम्रो इक्जामको मात्रै पैसा काट्नुहोस्, बाँकी यत्रो जुन चर्को पैसा उठाउनु त्यो चाहिँ हामीलाई फिर्ता चाहिन्छ।
हो त्यही त। अहिलेसम्म चाहिँ कति विद्यार्थीहरू चाहिँ यहाँबाट पास आउट भनौँ न, अथवा केही जानकारी भएन,
त्यो हामीसँग केही पनि डेटा छैन, केही पनि हामीसँग रेकर्ड छैन। त्यो हामीलाई सबै जानकारी सन्डे लिएर आउनु, आइतबार लिएर आउनुहोस् भनेको छौँ।
कहिलेदेखि सञ्चालनमा रहेछ केही थाहा पाउनुहुन्छ?
उहाँहरूले भनेअनुसार 2019 सन् 2019बाट सञ्चालन गरेको भन्नुभएको छ। त्यसको बारेमा पनि उहाँहरूको मौखिक रूपमा आएको जानकारी हो, हामीले त्यसको बारेमा कागजी रूपमा हामीले अनुसन्धान गरेको छैन।
हजुर।
सर हामीलाई केही नभए पनि एउटा यो गरे बापत यहाँ आएर 2 वर्ष 3 वर्ष बिताए बापत केही नभए पनि एउटा डिप्लोमा कि त ब्याचलरको इक्विभ्यालेन्ट त मिलाइदिनु न, त्योसम्म त एउटा पहल गरिदिनु न हजुरहरूले भन्दाखेरि सरहरूले वास्ता गर्नु भएन। त्यही भएर चाहिँ हामी यो कदममा आइपुगेका हौँ।
नमस्कार, म सस्मित पोखरेल, काठमाडौँ महानगरपालिकाबाट। हामीलाई चाहिँ विभिन्न मिडियाहरू लगायत यता पढ्ने विद्यार्थीहरूबाट पनि कम्प्लेन आएको हुनाले हामीले यता अवलोकन गर्न आएको हौँ। आज हामीलाई वास्तवमा यसको बारेमा केही पनि जानकारी थिएन। हामी यताको आधिकारिक व्यक्ति जो हुनुहुन्थ्यो उहाँसँग हामीले कुरा गरेर चाहिँ उहाँहरू कता कता दर्ता हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, के के कोर्स पढाउँदै हुनुहुन्छ भनेर हामीले सोधपुछ गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरूबाट हामीलाई केही जानकारीहरू आयो। उहाँहरूले नै भनेअनुसार आजसम्म यो ठाउँको व्यवसाय दर्ता चाहिँ नभएको भन्ने कुरा बुझ्यो र दुई चारवटा कुरा उहाँहरूले यता हामीले बोर्डमा हेर्दाखेरि चाहिँ diploma in aircraft maintenance engineering भनेर राख्नुभएको रहेछ। तपाईँहरूले त्यो इन्जिनियरिङ भन्नुभएको छ, डिप्लोमा भन्नुभएको छ, कहाँबाट तपाईँले अनुमति लिएर चलाउनु भयो भन्दाखेरि उहाँहरूले होइन डिप्लोमा पनि होइन, इन्जिनियरिङ पनि होइन, हाम्रो चाहिँ एउटा कोर्स मात्र हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरा र उहाँहरूले मार्केटिङ गरेको कुरा चाहिँ मिलेको देखिएन। डिप्लोमा इन्जिनियरिङ भन्दै गर्दाखेरि दर्ता कहीँ नभएको देख्दाखेरि त्यसमा अलिकति प्रश्न उठाउने ठाउँ पनि भयो र उहाँहरूले व्यवसाय दर्ता पनि छैन भन्नुभयो। उहाँहरू दर्ता भनेको कम्पनी रेजिस्ट्रार कार्यालय र प्यानमा दर्ता भएको देखियो, त्यो त सबै व्यवसाय हुन्छन् नै। तर त्यो भएर उहाँहरूले जुन किसिमले क्लेम गरेर हामीले यो प्याम्फलेट पनि लिएको छौँ इन्भेस्टिगेसन गर्नको लागि, डिप्लोमा इन्जिनियरिङ भनेर चाहिँ उहाँहरूले चलाउन पाइँदैन भनेर हामीले उहाँलाई क्लियर गरिदिइसकेका छौँ। र उहाँहरूले यता क्लेम गरे अनुसार चाहिँ हामीले तपाईँहरूसँग के के डकुमेन्ट छ त्यो डकुमेन्टहरू लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउनुहोस् र त्यो डकुमेन्ट नल्याएसम्म चाहिँ तपाईँहरूले यता केही पनि सर्भिस दिनु पनि पाउनुहुन्न, थप विद्यार्थीलाई एडमिसन पनि गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई भनेका छौँ। अनि उहाँले ल हुन्छ, हामी आइतबार चाहिँ तपाईँले भनेअनुसारको सबै डकुमेन्टहरू लिएर आउँछौँ भन्नुभएको छ। त्यसले अहिलेको लागि हामी के बुझौँ भने उहाँहरूको व्यवसाय दर्ता छैन, उहाँहरू कम्पनी रेजिस्टर र प्यानमा मात्र दर्ता हुनुहुन्छ। उहाँले यता क्लेम गर्ने गरे अनुसारको डिप्लोमा र इन्जिनियरिङ यता पढाइ हुँदैन, त्यसको लागि तत्कालै बन्द गर्नु पर्यो उहाँहरूले। र उहाँहरूले जे जे क्लेम गर्नुभएको छ त्यसको डकुमेन्टेसन लिएर आइतबारसम्म काठमाडौँ महानगरपालिका आउने र त्यो बेलासम्म चाहिँ एडमिसन पनि नलिने, सेवा पनि दिन नपाउने भन्ने चाहिँ हामीले उहाँलाई जानकारी गराएर आएको छौँ।
अब हामीले त टाइम स्पेन्ड गऱ्यौँ, हाम्रो त समय गइसक्यो, अब आउने विद्यार्थीहरूलाई त अन्याय हुनु भएन नि त। हाम्रो समय खेर गइहाल्यो, त्यो समय बापतको हामीलाई एउटा केही डिग्री नेपाल सरकारले मान्ने डिग्री एउटा भइदियो भने, किनकि म बाहिर एप्लाई गर्न खोजेँ, यहाँ उ गरिसकेर बाहिर एप्लाई गर्न खोजेँ, यहाँ जति पढेँ त्यो कोर्सको भ्यालुएसनै छैन, मेरो टाइम कहाँ गयो त? अब बाहिर एप्लाई गर्दाखेरि हजुरलाई थाहा छ ग्याप हुन्छ नि, एकाडेमिक ग्याप हुन्छ नि, 12 पछि त मेरो एकाडेमिक ग्याप भयो, एकाडेमिक ग्याप एक्सप्लेन गर्ने बाटो त चाहियो नि त हामीलाई।
विद्यार्थीहरूको भनाइ चाहिँ कस्तो आएको थियो, गुनासो कस्तो कस्तो आएको
हामी विद्यार्थीहरूको गुनासो कस्तो आएको छ भने धेरैले चाहिँ अब कतिजना झुक्केर, आज पनि हामीले एकजना यता एडमिसन गर्न आउनु भएको रहेछ, उहाँले चाहिँ इन्जिनियरिङ पढ्छु भनेर एडमिसन गर्न आउनुभएको पाइयो। कतिजना विद्यार्थीहरूले चाहिँ होइन यता उहाँहरूले भनेअनुसारको एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ गरेर नेपालकै विभिन्न एयरलाइनमा एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर बन्छु भनेर कतिजना यता आउनुभएको रहेछ। तर उहाँहरूले पढाएको कोर्सले नेपाल सरकारले त्यसलाई रेकग्नाइजै गर्दैन। यो कोर्स गरेर उहाँहरूले कुनै पनि एयरलाइनमा त्यसरी एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर भनेर काम गर्न पाउनु हुँदैन। त्यसले गर्दाखेरि विद्यार्थीहरू हामी झुक्क्यौँ, हामीले झुक्क्याइयो भनेर कम्प्लेनहरू लिएर आउनुभएको थियो। फी पनि उहाँहरूको कम छैन, उहाँहरूले भन्दाखेरि अब कोर्स भनेर भन्नुभएको छ, तर उहाँहरूको फी नै उहाँहरूले 13 लाखबाट सुरु गर्नु हुँदो रहेछ। 13 लाख सुरुवातमा 13 लाख भनेर विभिन्न एक्जाम दिँदा रिएक्जाम दिँदा एउटा एक्जामको 60,000 कति कति रुपियाँ छ भनेर विद्यार्थीहरूबाट कम्प्लेन आएको छ।
सुरुवातमा?
तर त्यो अहिलेसम्मको लागि कम्प्लेन हो, त्यसको केही पनि प्रमाणित भएको छैन। हामीले उहाँहरूसँग डकुमेन्टेसन मागेको आधारमा उहाँले आइतबार ल्याइसकेपछि के भएको हो भन्ने कुरामा चाहिँ अझ खुलेर हामी जानकारी आइतबार पछि दिन सक्छौँ।
तपाईँहरूको प्रारम्भिक नजरमा पनि भर्खरै भर्नाको लागि कोही आउँदै हुनुहुन्छ भनिसकेपछि त एउटा गलत काम अथवा फ्रड त भएकै छ भन्ने लाग्यो होला नि प्रारम्भिक?
हामीले अब सिधै मैले फ्रड भएको छ भनेर त अहिले त भनिहाल्न मिल्दैन, तर उहाँहरूले क्ल्यारिफाई नगरेसम्म, आइतबार त्यो डकुमेन्ट ल्याएर क्ल्यारिफाई नगरेसम्म चाहिँ अहिले सर्भिस गर्न पाउँदैन भनेर हामीले भनेको कारणले अहिलेसम्मको प्रारम्भिक हामीले बुझ्दाखेरि हेर्दाखेरि अलिकति मिसलिडिङ भएको जस्तो चाहिँ हामीले देखेको छौँ। किनभने त बकाइदा अहिले पनि त्यहाँ देख्न सकिन्छ डिप्लोमा इन्जिनियरिङ भनेर राखिरहेको छ, विद्यार्थीहरू इन्जिनियरिङ पढ्छु भनेर आइराख्नु भएको छ होइन। अरू विद्यार्थीहरू कम्प्लेन आएको हुनाले पनि सुरुमा हामीले उहाँहरूलाई सोध्यौँ, उहाँहरूले क्ल्यारिफाई नगरेसम्म हामीले अहिले बन्द गरेर जाने कुरा चाहिँ हुँदैन। हामीले उहाँहरूलाई मौका दिएको छौँ, आइतबार जति यो कम्प्लेनहरू आएको छ त्यसको तपाईँहरूले हामीलाई डकुमेन्ट लिएर आउनु भनेर त्यो नल्याएसम्म चाहिँ अहिले उहाँहरूले सर्भिस अहिले चाहिँ स्टप गर्नुपर्छ।
हजुर।
अब योसँग हाम्रो यो कलेजसँग प्रब्लम चाहिँ के भयो भन्दाखेरि सुरुमा diploma in aircraft maintenance engineering भनेर विज्ञापन दिनुभएको थियो। अब त्यसमा यताउति गरेर ल ठिक छ भनेर पढियो। अब त्यो बेला राम्ररी बुझिएन दर्ता कहाँ छ के छ, भर्खर 12 सिधेको विद्यार्थीलाई आइडिया पनि हुँदैन। पछि जब थाहा पाइयो, थाहा पाइसकेपछि सर हाम्रो यस्तो भयो, हाम्रो यति वर्ष खेर गयो, हाम्रो त बिचमा लकडाउन पनि भयो, बिचमा हाम्रो लगभग 4.5-5 वर्ष हामी यो कलेजमा रह्यौँ होइन।
ए त्यत्रो भइसक्यो सर, 4-5 वर्ष अगाडिदेखि तपाईँले यो चिनेको आएको,
4.5-5 वर्ष भन्नाले मैले 2019मा जोइन गरेको, 2019बाट लगभग 4.5-5 वर्ष भयो हामीले जोइन गरेको होइन। अब हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि मेन कुरा चाहिँ भर्खर 12 सिधेको विद्यार्थीको टाइम कति भ्यालुएबल हुन्छ। कोही बाहिर जान बसिरहेको हुन्छ, कोही ब्याचलर पढ्न बसिरहेको हुन्छ। हामीले यहाँ 4 वर्ष खेर फाल्यौँ, हाम्रो 4 वर्ष कहाँ गयो त? न हामीसँग ब्याचलरको इक्विभ्यालेन्ट आयो, न हामीसँग डिप्लोमाको इक्विभ्यालेन्ट आयो। मेन प्रब्लम हाम्रो कलेजसँग त्यो भएको हो। अब अगाडि फङ्सन गरेको थियो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले लाइसेन्स निकाल्ने यताउति गर्ने त्यो कुरा ठिक छ, त्यो कुरा आफ्नो बाटोमा ठिक छ। अब यहाँ पढेर गइसकेपछि पनि 5 वर्ष हामीले कामै गर्नुपर्छ भने सुरुमा उहाँहरूले नै सुरुमा गएर काम गर्नु, बिस्तारै एक्जाम सेन्टर भन्ने भइहाल्यो नि त होइन। हामीलाई चाहिँ प्रब्लम चाहिँ मेन चाहिँ टाइमको विषयमा भयो, समय पनि गयो, लगानी पनि गयो, उमेर गयो।
समय पनि गयो, लगानी पनि गयो, उमेर गयो।
अब यो त फिर्ता दिनु मिल्दैन, समय र लगानी फिर्ता आउला, हाम्रो समय त फिर्ता आउँदैन नि त। अब।
हामीले सुनेअनुसार, हामीलाई प्राप्त जानकारी अनुसार पनि यहाँ जुन भित्ताभरि फोटाहरू छन् युवाहरूको र उनीहरू चाहिँ यहाँबाट पढेका, तर फेरि अहिले चाहिँ उनीहरू कोही कता छन् रे है रोजगारीको लागि एक हिसाबले यही फिल्ड होइन अर्को फिल्डमा त्यो बाध्यता बस भन्ने पनि सुनियो के सर?
अब सबैजनासँग चाहिँ कुरा भएन, यो फोटो टाँगेको मध्ये एक दुईजनासँग कुरा गर्दा चाहिँ त्यो फोटो पनि उहाँहरूसँग अनुमति नलिकन टाँगेको भन्ने कुरा पनि बुझ्यो।
लु हेर्नुहोस् त।
तर अब सबैजना हामीसँग एकजना दुईजनासँग मात्र कुरा भएको, सबैजनासँग त कुरा भएको छैन।
अब के कारबाही हुन्छ, महानगरले के गर्छ? स्थानीय सरकारको एउटा क्षेत्राधिकार।
अब सुरुमा उहाँहरू व्यवसाय दर्ता नै नभएको हुनाले उहाँहरूले त स्थानीय तहमा व्यवसाय दर्ता त गर्नुपर्ने, त्यो दर्तै नभएको हुनाले हामीले आइतबारसम्म तपाईँहरूले के के दर्ता गर्नुभएको छ गर्नुभएको छैन त्यो लिएर आउनु भनेको हुनाले सुरुमा अहिले हामीले के कारवाही गर्छ अहिले नै तत्काल किन भन्न मिल्दैन भने उहाँहरूको के हो हामीलाई थाहा नै छैन, कि दर्ता छ पनि थाहा छैन, छैन पनि थाहा छैन, कहिले छ पनि थाहा छैन, कहिले छैन पनि थाहा छैन होइन। आइसकेपछि कानुन बमोजिम उहाँहरूले चलाउन मिल्ने रहेछ भने उहाँहरूले चलाउन पाउनुभयो। कानुन बमोजिम उहाँहरूले चलाउन पाउनुहुन्न रहेछ भने हामी कानुन बमोजिम यसलाई थप कारबाही के गर्ने, बन्द गर्नुपर्छ कि फाइन गर्नुपर्छ कि के गर्नुपर्छ, हाम्रो क्षेत्र अधिकारमा रहेर हामी गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।